नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। वीर शहीदहरू लाल सलाम, लाल सलाम, लाल सलाम। वीर शहीदहरू लाल सलाम, लाल सलाम, लाल सलाम। वीर शहीदहरू लाल सलाम, लाल सलाम, लाल सलाम। प्रतिक्रियावादी 72को संविधान खारेज गर, खारेज गर, खारेज गर। प्रतिक्रियावादी 72को संविधान खारेज गर, प्रतिक्रियावादी संविधान खारेज गर, खारेज गर, प्रहरी दमन बन्द गर। संविधान मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। प्रतिक्रियावादी 72को संविधान जलाउँछौ, खारेज गर, खारेज गर, 72को कथित संविधान खारेज गर, खारेज गर, 72को कथित संविधान खारेज गर, खारेज गर, खारेज गर। संविधान निर्माण गरौँ, निर्माण गरौँ, निर्माण गरौँ। संविधान निर्माण गरौँ, निर्माण गरौँ, निर्माण गरौँ। मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। प्रतिक्रियावादी 72को संविधान मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। वीर शहीदहरू लाल सलाम, लाल सलाम, लाल सलाम। वीर शहीदहरू लाल सलाम, लाल सलाम, लाल सलाम। प्रतिक्रियावादी 72को संविधान खारेज गर, खारेज गर, खारेज गर। प्रतिक्रियावादी 72को संविधान खारेज गर, खारेज गर, खारेज गर। क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल जिन्दाबाद, क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल जिन्दाबाद, क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। प्रतिक्रियावादी संविधान खारेज गर, खारेज गर, खारेज गर। संविधान खारेज गर, खारेज गर, खारेज गर। संविधान खारेज गर, खारेज गर, खारेज गर। प्रतिक्रियावादी संविधान खारेज गर, खारेज गर, खारेज गर। संविधान खारेज गर, खारेज गर, खारेज गर। संविधान खारेज गर, खारेज गर, खारेज गर। प्रतिक्रियावादी संविधान खारेज गर, खारेज गर, खारेज गर। क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल जिन्दाबाद। प्रतिक्रियावादी संविधान खारेज गर, खारेज गर, खारेज गर। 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 संविधान खारेज गर, खारेज गर, खारेज गर। क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। वीर शहीदहरू लाल सलाम, लाल सलाम, लाल सलाम। संसदीय व्यवस्था मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। संसदीय व्यवस्था मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल जिन्दाबाद।
राज्य सञ्चालनको निमित्त राज्यले बनाएका तीनटा अङ्ग व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका असफल सिद्ध भइसकेपछि यो देशमा पश्चगामी संविधान, प्रतिक्रियावादी संविधानको कुनै औचित्य छैन। यस अर्थमा यसलाई जलाएका छौँ।
यो हाम्रो पार्टीको माग के थियो भने 2064 सालदेखि नै नेपालमा बसोबास गर्ने मधेसी, आदिवासी, जनजाति, दलित लगायत सम्पूर्ण नेपालीहरूको अधिकार सुनिश्चित हुनु पर्यो। तर यो 72 सालमा तत्कालीन सरकारले जुन छल गरेर एकौटी रूपले जुन संविधान ल्यायो, त्यो संविधानको विरुद्धमा हाम्रो पार्टीले देशव्यापी नै प्रत्येक वर्ष असोज 3 गते चाहिँ हामी कालो दिवसको रूपमा मनाउँछौँ। हाम्रो पार्टीको एउटा लक्ष्य के छ भने माननीय मोहन ठाकुरजीको नेपालमा बसोबास गर्ने सम्पूर्ण जात जातिको चाहिँ अधिकार जबसम्म सुनिश्चित हुँदैन तबसम्म हामी चाहिँ शान्तिपूर्ण आन्दोलन गर्ने र सम्पूर्ण नेपालीको लागि चाहिँ लडिरहने भन्ने कामना गर्नुभएको छ।
यो कहिलेसम्म चल्छ?
यो हाम्रो अब अहिले चाहिँ हामी चाहिँ सरकारमा पनि छौँ, तर हाम्रो प्रचण्डजीको नेतृत्वमा जुन सरकार अहिले छ, हाम्रो माग चाहिँ के छ भने विगतमा मधेस आन्दोलन क्रममा जुन शहीदहरू भए त्यसका लागि क्षतिपूर्ति हुनु पर्यो र अहिले पनि तपाईँको कतिपय साथीहरू चाहिँ एरेस्ट भएर जेलमा चाहिँ जीवन बिताइरहेका छन्, उहाँहरूले अविलम्ब चाहिँ रिहा गर्नुपर्छ र पूर्ण समानुपातिक चाहिँ लागू गर्नुपर्छ। मधेसी, आदिवासी, जनजाति लगायत मुस्लिमलाई सम्पूर्ण जात जातिले अधिकार पाउनुपर्छ भन्ने अस्ति पनि भर्खर हाम्रो माननीय राष्ट्र अध्यक्षज्यूले कुरा राख्नु भएको छ र सरकारको अहिलेको प्रधानमन्त्रीज्यूले भन्नुभयो हामी चाहिँ तत्कालै तुरुन्तै चाहिँ यो माग सम्बोधन गर्छौँ। यदि सम्बोधन भएन भने देशव्यापी रूपमा चाहिँ फेरि चाहिँ आन्दोलन हुन सक्छ।
सरकारमा पनि बस्ने, सडक पनि तताउने, यो नैतिकताले दिन्छ?
होइन, हाम्रो चाहिँ माग के छ भने सरकार त्यहाँ सदनमा पनि बसेरै चाहिँ गर्ने आन्दोलन र सडकमा पनि गर्ने। यसरी गर्दाखेरि के हुन्छ भने सरकारलाई प्रेसर हुन्छ र केही व्यक्तिले, अल्पसङ्ख्यकले जुन बहुसङ्ख्यकमाथि जुन राज्य गर्दै आएको छ र केही व्यक्तिले मात्रै ल्याएको संविधान हो। यो संविधान चाहिँ आदिवासीको पनि ठुल्ठुलो आन्दोलन भइरहेको छ तपाईँको अहिले लिम्बुवानको, किराँतहरूको, उहाँहरू पनि माग पुरा गर्नुपर्छ। तर यो केही व्यक्तिहरूले जो आफूलाई ठान्दछ कि यो नेपालको सर्वेसर्वा मै हुँ, यिनी व्यक्तिलाई चाहिँ के भन्न चाहन्छु भने तपाईँहरू चाहिँ सम्पूर्ण जात जातिको लागि चाहिँ तुरुन्तै यो संविधानलाई संशोधन गरेर र माग पुरा गर्नुपर्छ। र कोशीको नामाङ्कनको विषयमा जुन सवाल अहिले उठिएको छ, यो भोलि गएर हाम्रो पार्टी भनेको तपाईँको पहिचान पक्षधर पार्टी हो। हाम्रो भनाइ के छ भने यहाँ बसोबास गर्ने लिम्बुवान किराँतहरू यो एउटा चाहिँ हिस्ट्री पढ्नुहुन्छ भने उनीहरूको नै क्षेत्र हो। उहाँहरूको जुन माग छ तत्काल तुरन्तै यो सरकारले चाहिँ पुरा गर्नुपर्छ। किनभने अस्ति पनि हाम्रो राष्ट्र अध्यक्षजीको प्रेस विज्ञप्ति आयो पार्टीबाट, उहाँहरूको माग चाहिँ जायज छ। किनभने यहाँका प्रदेश नम्बर 1 को आम जनता अहिले तपाईँको बन्धक बनिरहेको छ, सरकार चाहिँ ढाल्ने बनाउने गिराउनेमा लागिरहेको छ। हाम्रो भनाइ के छ भने यो जनतालाई निकास दिनुहुन्छ भने एक प्रदेशमा तत्काल तुरुन्तै तपाईँको सहमतिको सरकार बनाउनुहोस् र अगाडि बढ्नुहोस्, नत्र भने चुनाव घोषणा गर्नु मध्यावधिको। अब उहाँहरू चाहिँ अब चुनाव पनि नजाने अनि बन्धक बनाएर राख्ने, यो चाहिँ हाम्रो माग के छ भने मोरङबाट तुरुन्तै सहमतिमा आउनुहोस्, नत्र भने चुनाव घोषणा गर्नुहोस्।
कहिलेसम्म मनाउने यो कालो दिवस?
अनि जबसम्म हाम्रो अधिकार सुनिश्चित हुँदैनन् तबसम्म हाम्रो यो शान्तिपूर्ण कालो दिवस चाहिँ मनाइरहन्छ। किनभने राष्ट्रदेखि लिएर अन्तर्राष्ट्रिय जगतमा पनि उहाँहरूलाई के थाहा छ भने नेपालमा बसोबास गर्ने बहुसङ्ख्यकहरूको मुद्दा र मागहरू पुरा भएको छैन। त्यहाँका नेपालका जनताहरू अहिले पनि तपाईँको शोषित छन्, पीडित छन् र यो संविधान जुन ल्याएको छ यो संविधानमा अधिकार सुनिश्चित भएको छैन। त्यसै कारणले गर्दा लोकतान्त्रिक समाजवादी पार्टी नेपाल शान्तिपूर्ण आन्दोलनमा हामी छौँ र जबसम्म यो तपाईँको मधेसीको, आदिवासीको, जनजातिको र सम्पूर्ण नेपालीको, मुस्लिमको, दलितको अधिकार सुनिश्चित हुँदैन र संविधानमा पुनर्लेखन भएर टोटल त्यहाँ हुँदैन सहमति, तबसम्म हामी चाहिँ निरन्तर आन्दोलन गरिरहन्छौँ।
आजको तपाईँहरूको कार्यक्रम के रहेको छ?
आजको हाम्रो लोसपाको सर्कुलर अनुसार देशव्यापी रूपमा चाहिँ विरोध प्रदर्शन छ र यो सरकारलाई गजगजाउने काम र राष्ट्रदेखि लिएर अन्तर्राष्ट्रियसम्म जगतमा चाहिँ यो जानकारी गराउनको लागि कि हामी पनि अहिले शोषित छौँ, पीडित छौँ र हाम्रो अधिकार चाहिँ यो संविधानले दिएको छैन, पुनः संविधान अधिकार सुनिश्चित हुनुपर्छ भन्दै हामीले यो विरोध प्रदर्शन गरिरहेका छौँ।
असोज 3 गते नेपालका केही दलालहरू र विदेशीहरूको इसारामा नेपालमा भएका सम्पूर्ण आन्दोलनहरू, 10 वर्षको महान जनयुद्ध, त्यसका जो सपनाहरू थिए, त्यसका उद्देश्यहरू थिए, त्यो उद्देश्यको विरुद्धमा, नेपालका आदिवासी जनजातिहरूको विरुद्धमा, नेपालका मधेसीहरूको विरुद्धमा, नेपालका किसान मजदुरहरूको विरुद्धमा जो मुठीभरका दलालहरूको पक्षमा कथित संविधान 72 साल असोज 3 गते जारी गरेका छन्। हाम्रो पार्टी क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल यो संविधानलाई खारेज गरौँ भन्छौँ र नयाँ जनसंविधान निर्माणको निम्ति, नयाँ सङ्घर्षको निम्ति तयारी रहनको निम्ति सबैलाई हामी विशेष आग्रह गर्छौँ र त्यही सन्देश दिनको निम्ति आज हामीले विराटनगरमा 72को संविधानलाई जलाएका छौँ र यो हामीले एउटा प्रतीकात्मक रूपमा मात्रै जलाइएको छ। अबका दिनहरूमा रियल रूपमा साँच्चैको यो संविधानलाई जलाउने र यो दलाल संसदीय व्यवस्थालाई अन्त्य गरेर नेपालमा नयाँ जनवादी र वैज्ञानिक समाजवादी राज्य व्यवस्था स्थापना गर्न हामी अग्रसर भइरहेका छौँ। यसमा सहयोग गर्नको